Moonlight Films presents.
अब उहाँलाई पक्रेर लिएर गइसकेकै कुरा चाहिँ एउटा ट्रल आएको थियो, भुइँचालो आएको थाहा हुने ज्योतिषीलाई पुलिस आएको थाहा नहुने, सो त्यही नै हो, यसमा भन्नु केही छैन। त उहाँलाई जेलमा लगिसक्यो होइन, गौशाला थानामा लगिसकेको छ। सबैजना हामी पोजिटिभ मान्छेहरू मात्र भेट्छौँ भन्ने छैन होइन। उहाँहरूले नै गर्दाखेरि जस्तो नराम्रो मान्छे नभयो भने राम्रो कसलाई भन्ने त गाह्रो हुन्छ नि त, राम्रो भन्नलाई, राम्रो छुट्याउनलाई। सो उहाँहरू आउनुपर्छ, उहाँहरू जस्तो मान्छे हुनुपर्छ। तिमीलाई भेट्नलाई मात्रै त आउँदै आउँदिन। त्यसले गर्दाखेरि कस्तो हुन्छ नि, पोजिटिभ र नेगेटिभ चाहिँ छुट्टिन्छ जस्तो लाग्छ। अब आउनुपर्छ भनेर जे पाइ त्यो हल्ला फैलाउने मान्छे त चाहिन्छ भनेको होइन, तर उहाँहरू अब जसले जति सोच्न सक्छ, जसले जति हुन्छ नि गर्न सक्छ, त्यो नै गर्ने हो मान्छेले। सो अब त्यस्तो मान्छेलाई कारवाही भइसक्यो, त्यसमा केही भन्नु छैन। आचल शर्मा र अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ मुनलाइट टिभी। यसलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ मुनलाइट टिभी। फेरि पनि पूर्ण तपाईँहरूमा आज नयाँ इन्टरभ्यू लिएर हामी आएका छौँ। आज हामी यस्तो तपाईँलाई क्युट नायिकासँग भेटाउन जाँदैछौँ जसको चर्चा यति चलेको छ कि जहाँ उहाँ अहिले एकदम बिजी पनि हुनुहुन्छ। आज एउटा सुटिङमा उहाँसँग अभाग्यवश सानो एउटा इन्टरभ्यू लिने मौका पाएको छौँ। आज उहाँलाई स्वागत गर्छौँ आचलजीलाई। तपाईँलाई स्वागत छ moonlight TV.
Thank you, thank you.
अनि आज यहाँ सुटिङमा आउनु भएको छ, कुन गीतको लागि हो त्यो?
आज हाम्रो गीतको बोल चाहिँ तिमीलाई भेट्नलाई मात्रै त आउँदै आउँदिन।
अब हजुर मुभी पनि धेरै नै गर्नुभएको छ, मुभीमा पनि एकदम नाम कमाइरहनु भएको छ। जस्तै मुभीमा गर्दा र यहाँ म्युजिक भिडियो गर्दा कतिको फरक पाउनुहुन्छ?
फरक भनेको त अब यसमा डायलग डेलिभरीहरू हुँदैन, त्यसमा हुन्छ, त्यति नै फरक हो। र त्यो चाहिँ अब ठुलो स्क्रिनमा हामी पुरै अडियन्सको लागि रिलिज गर्छौँ भने यो युट्युबमा रिलिज हुन्छ।
अब जस्तै अहिले दाल भात तरकारी तपाईँको फिल्म आयो, एकदम त्यसमा तपाईँको एक्टिङको पनि खुब प्रशंसा गरियो। त्यसमा चाहिँ अडिसनलाई अझै त्योभन्दा पनि अझै राम्रो डेभलप गर्ने कुनै तरिका सोच्नुभएको छ त?
अब छ, अब नेक्स्ट प्रोजेक्ट चाहिँ अलि राम्रो गर्छु, मतलब अझ अझ हुन्छ नि बेसी चाहिँ मलाई हुन्छ नि रुचाउने खालको एक्टिङ गर्छु भन्ने चाहिँ छ।
आज अब जस्तै अब तपाईँको अब नयाँ फिल्म पनि आउँदैछ होइन, जस्तै दाल भातबाट तपाईँले नाम कमाउनु भयो, एक्टिङको एकदम तारिफ पनि भयो तपाईँको। अब जस्तै नयाँ फिल्म आउँछ त्यसमा तपाईँले कस्तो आफूलाई डेभलप गर्दै हुनुहुन्छ त? अब नयाँ तरिकाले म आउँछु भन्ने सोच्नु।
त्यसमा चाहिँ अब नर्मली आइरहेको तरिका नै छैन होइन, मेरो क्यारेक्टर नै एकदम डिफ्रेन्ट छ, त्यही भएर सायद अब राम्रो गर्छ होला। अब अहिले भन्नु सक्दिनँ म, किनकि नखिचेसम्म, फ्लोरमा नगएसम्म कस्तो हुन्छ भनेर भन्नु अलिक अप्ठ्यारो हुन्छ। सो
6 देखि 7 रेक्टरको भुइँचालो आउँछ, तपाईँले न्युज पनि हेर्नुभयो होला, उसलाई पक्रेर पनि लानुभयो, त्यस विषयमा चाहिँ के भन्छ?
अब उहाँलाई पक्रेर लिएर गइसकेकै कुरा चाहिँ एउटा ट्रल आएको थियो, भुइँचालो आएको थाहा हुने ज्योतिषीलाई पुलिस आएको थाहा नहुने, सो त्यही नै हो, यसमा भन्नु केही छैन।
होइन, त्यही पनि अब देशमा यसरी अरूलाई त्रास गरेर राखेको छ होइन। तपाईँ
त्यही भएर त उहाँलाई जेलमा लगिसक्यो होइन, गौशाला थानामा लगिसकेको छ। सो त्यही नै हो। अब यो सबैजना हामी पोजिटिभ मान्छेहरू मात्र भेट्छौँ भन्ने छैन होइन। उहाँहरूले नै गर्दाखेरि जस्तो नराम्रो मान्छे नभयो भने राम्रो कसलाई भन्ने त गाह्रो हुन्छ नि त, राम्रो भन्नलाई, राम्रो छुट्याउनलाई। सो उहाँहरू आउनुपर्छ, उहाँहरू जस्तो मान्छे हुनुपर्छ। त्यसले गर्दाखेरि कस्तो हुन्छ नि, पोजिटिभ र नेगेटिभ चाहिँ छुट्टिन्छ जस्तो लाग्छ। अब आउनुपर्छ भनेर जे पाइ त्यो हल्ला फैलाउने मान्छे त चाहिन्छ भनेको होइन, तर उहाँहरू अब जसले जति सोच्न सक्छ, जसले जति हुन्छ नि गर्न सक्छ, त्यो नै गर्ने हो मान्छेले। सो अब त्यस्तो मान्छेलाई कारवाही भइसक्यो, त्यसमा केही भन्नु छैन।
अब आज यहाँ सेटमा हुनुहुन्छ तपाईँ सुटिङको टाइममा, आज कतिको गाह्रो भइरहेछ तपाईँलाई यहाँ काम गर्दाखेरि नेपाली टिटोसँग?
गाह्रो त भएको छैन, उहाँहरूसँग मेरो पहिले पनि काम भइसकेको छ, सो एकदम रमाइलो लाग्छ, गाह्रो हुँदैन।
तपाईँले अब प्राइम स्टार एलिस राई, उसकोमा जिरो फिगरमा पनि तपाईँले काम गर्नुभएको छ, त्यो पनि 1 मिलियन क्रस भइसकेको छ, त्यसमा चाहिँ एलिस राईलाई के भन्नुहुन्छ?
कङ्ग्रेचुलेसन्स हामी सबैलाई भन्न चाहन्छु। त्यही नै हो,
अब त्यसमा तपाईँको राम्रो भूमिका छ, मैले पनि हेरेको थिएँ भिडियो होइन। एलिस सरसँग अझै काम गर्ने तपाईँलाई चान्स आउला त?
त्यो त अब आयो भने गर्ने हो, त्यही नै हो।
भनेपछि गर्नुहुन्छ।
अनि अहिले जुन यहाँ तपाईँ गर्दै हुन्छ त्यो गीत चाहिँ तपाईँलाई कण्ठ छ यहाँको अहिलेको?
अँ, कण्ठै छ।
अलिकति गाह्रो सुनाइदिन सक्नुहुन्छ?
म सिङ्गर होइन नि, म त एक्टर हो।
होइन, त्यही एक्टर हो थाहा छ, त्यही पनि अलिकति हुन्छ नि त दर्शकहरूलाई सुनाइदिन सक्नुहुन्छ कि अब कुन गीतमा तपाईँको नयाँ आउँदैछ, आतुर होला नि, तपाईँको धेरै क्रेज छ, फ्यान छ, त्यही कारणले सोधेको।
म एक लाइन मात्र गाउँछु है। तिमीलाई भेट्नलाई मात्रै त आउँदै आउँदिन, तिमीलाई भेट्नलाई मात्रै त बार बार आउँदिन।
अब यति नै क्युटनेस पनि हुनुहुन्छ, एक्टिङमा पनि यति नै राम्रो हुनुहुन्छ, अब्बल हुनुहुन्छ, अब स्वर पनि त्यति नै मिठो मलाई लाग्यो तपाईँलाई। अब यो भिडियो हेरेर चान्स पायो भने गीत गाउनुहुन्छ त स्टुडियोमा गएर?
होइन, म अहिले त गाउँदैन, किनकि दुईवटा नाउमा खुट्टा राख्यो भने डुब्ने चान्सेस हुन्छ। सो अहिले एक्टिङमै राम्रो छ, यही नै होस्।
अब हाम्रो देशमा यस्तो अहिले धेरै जसो काण्डै काण्ड भएको छ, देशमा विकृति फैलिरहेको छ, छोराले आमाले छोरा मार्ने, 9 जना परिवार अस्ति सकाप, त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब मैले अघि नै भने, मान्छेले जति उहाँहरूको पारिवारिक हामीलाई थाहा हुँदैन होइन, भित्र परिवारमा के हुन्छ कस्तो हुन्छ त्यो थाहा हुँदैन। तर अब यो सबै भनेको नेगेटिभ भाइब्सहरू होइन, अब सबै मान्छे असल हुन्छ, एकै थरी हुन्छ, राम्रो हुन्छ भन्ने हामीले त्यसलाई एक्सेप्टै गर्नु मिल्दैन, किन हुँदैन, किनकि हामी यत्रो धेरै पपुलेसनमा कति नराम्रो निस्किन्छ, कति फटा निस्किन्छ, कति चोर निस्किन्छ, कति राम्रो निस्किन्छ होइन। सो त्यही नै भन्छु, अब यस्तोलाई चाहिँ अब बुझौँ, अब के हो प्रब्लमहरू डिस्कस गरौँ। तर यो मार्ने मर्ने अहिले एकदमै धेरै सुनिन्छ, रेप केस भन, यता भन उता भन, यो चाहिँ एकदम नराम्रो हो, यो चाहिँ निर्मूल हुनपर्छ भन्ने मात्र हो।
अब अहिले तपाईँले त थुप्रैसँग काम गर्नुभएको छ होइन, क्रुहरूसँग, सबैभन्दा सजिलो होइन, बेस्ट, एकदम राम्रो लाग्ने क्रु चाहिँ तपाईँलाई कुन हो?
सबै नै हो, किनभने म जोसँग काम गर्छु म एकदम कम्फर्टेबल र फ्री भएर काम गर्छु, अनि मेरो रिजल्ट पनि एकदम राम्रो आइरहेको भएर मलाई सबैसँग एकदमै रमाइलो लाग्छ।
अब तपाईँ यहाँ सुनिल छेत्रीहरू हुनुहुन्छ, नेपाली थिएटर, उहाँहरू त कुनै पनि रिहर्सल गर्दाखेरि एक हप्ता दुई हप्ता पहिले नै प्र्याक्टिस गर्नुहुन्छ, तपाईँ चाहिँ त्यस्तो गर्नुहुन्छ कि गर्नुहुन्न त उहाँहरूसँग?
मलाई चाहिँ खै रिहर्सलमा बोलाउनु नै हुँदैन, मलाई खालि सेटमै नचाउनुहुन्छ।
सेटमै तपाईँ डाइरेक्ट गर्नुहुन्छ भनेपछि तपाईँमा मल्टी ट्यालेन्ट।
त्यस्तो होइन, तर अब किनकि भ्याइरह पनि हुँदैन रिहर्सल जानलाई, किनकि अब सुटिङहरू भइरहेको हुन्छ, यताउता भइरहेको हुन्छ। मैले भनेको थिएँ तपाईँले मलाई रिहर्सलमा बोलाउनु पर्ने, यति गाह्रो रहेछ भनेर भनेको थिएँ नि, उहाँले ह्या सकिहाल्नुहुन्छ भनेर नबोलाएको भनेर भन्नुभयो। सो यहीँ फ्लोरमै आएर गर्छु।
अब जस्तै मुभी गरिरहनु भएको मान्छेले म्युजिक भिडियोमा गर्दा अलिकति आफ्नो करियरमा धक्का पर्छ भन्ने त्यस्तो सोच लाग्छ कि लाग्दैन तपाईँलाई?
म एक्टिङ गर्न आऊ, सो म एक्टिङ गरिरहेको छु, त्यही नै हो।
जे विधामा पनि तपाईँ गर्नुहुन्छ, एउटा तपाईँलाई मनपर्ने सानो कुनै एक्टिङ गरेर देखाउन सक्नुहुन्छ हाम्रो अडिसन दर्शकहरूलाई?
हजुर हजुर हजुर, अहिले चाहिँ नगरौँ, अहिले
अब बाई the उहाँको फुटेजहरू पनि हामीले लिइसकेको छौँ, यहाँनिर चाहिँ उहाँले गर्नुभएको। अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ मुनलाइट टिभीमा?
नगरौँ। फर्स्टमा त मलाई हेरिरहनु भएको सम्पूर्ण दर्शकलाई नमस्कार। त्यही नै हो, अथाह माया दिइरहनु भएको छ, अझै माया दिनुहोस् अनि यो भिडियो आउने बित्तिकै लाइक सेयर गर्न नबिर्सिनुहोस्। Thank you.
हस् त, उहाँसँग रमाइलो कुराकानी गर्दा गर्दै हामी छुट्टिने बेला पनि भइसकेको रहेछ, त्यो थाहै पाएनौँ। तपाईँलाई धेरै धेरै धन्यवाद मुनलाइट टिभीलाई टाइम दिनुभएको आफ्नो अमूल्य।
Thank you.
Rolling. आफ्नो धुनमा बस्छ सबैजना, मेरो एक्सनमा है। 5, 6, 7, go. Nice.
ल टाउको मात्र फलो।